शिक्षकहरूको आन्दोलन चर्किँदै गर्दा आज माइती घर मण्डलामा एउटा छुट्टै किसिमको आश्चर्य लाग्दो विरोध आन्दोलन देखिएको छ। आफूले खाई नखाई दुःख गरेर जम्मा गरेको पैसा सहकारीले फिर्ता नगरेपछि हजारौं सहकारी पीडित महिलाहरू अर्धनग्न रूपमा कालो पेटीकोट मात्र लगाएर सडकमा आएर सरकारको यस्तो विरोध गरेका छन्। बारम्बार सरकारलाई सहकारी ठगीमा संलग्न व्यक्तिहरूलाई पक्रेर आफ्नो बचत रकम फिर्ता गराउन आह्वान गरे पनि सरकारले व्यवस्था गरेको भन्दै उनीहरू यस्तो आन्दोलन गर्न बाध्य भएको पीडितहरू यसरी बताउँछन्।
हामीलाई लघुवित्त संस्थाले हामीलाई धेरै शोषण गर्यो, त्यही भएर त्यही न्यायको लागि आएका हामी यो कुनै रहरले हामी नाङ्गो हुन।
हाम्रो पैसा चाहिँ स्थिति बनाइदियो। सहकारीको पैसा चाहिँ सरकारले खाएर हामीलाई नाङ्गे झार गर्न बाध्य बनाएको छ आज सरकारले।
किन बाध्य बनायो सरकारले नाङ्गिन तपाईँहरूलाई?
हामीले कति 2 वर्ष भइसक्यो न्यायमा आएको, सरकारले किन न्याय दिँदैन हामीलाई? हामी नाङ्गे हुन बाध्य बनाएको छ सरकारले।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले न्याय नदिए हामी जे पनि गर्छौँ, अब नाङ्गै भइसक्यौँ, हामी कालीको रूप लिएर अगाडि बढ्न नपर्छ भन्न चाहन्छु।
घरमा हामीलाई खाना लाउने बासको व्यवस्था हटिसक्यो, हाम्रो सम्बन्ध विच्छेद भइसक्यो, कति दिदीबहिनीहरूको घरमा बास छैन। त्यसैले आज हामी अर्धनाङ्गा छौँ। यो सरकारले बनाएको हो, हामी रहरले होइन, बाध्यताले भएको हो। हामीले घाँस काटेर भाग काटेर राखेको बचत रकम फिर्ता दे सरकार। यदि ऋण लगानी गर्छस् भने ऋणको कति मापदण्ड हो त मापदण्ड गरेर लगानी गर, अनि त्यति तिर्दाखेरि तिरिसक्यो भनेर घोषणा गर भन्न चाहन्छु म। 150 जनाको जम्मू टिम लिएर यो विदेशमा गएर ऋण चाहिँ लिन्छ, अनि एउटा देशबाट ऋण लिएर अर्को देशमा लगानी गरेर सारा नेपाली जनताका थाप्लामा ऋणी बनाइदिन्छ। त्यसैले सबै नेपाली जनताले बुझ्नुपर्छ। अनि यहाँ ऊ आफू बास बसेको झुपडीलाई चाहिँ दहन गरेको जस्तो गरेर जनताका आँखामा छारो हाल्दैछ, तर यसले सम्पत्ति जति आफूलाई पुग्ने, आफ्ना 22 पुस्तालाई पुग्ने विदेशमा लगानी गरेको छ। त्यसैले आज हामी अर्धनाङ्गो हुँदाखेरि पनि सरकारले मतलब गरेको छैन, तर हामीलाई पुरै नाङ्गो हुने बाध्य नबनाओस्, हाम्रो न्याय सरकारले दियोस् भन्न चाहिँ हामी डिप्रेसनमा गएर डिप्रेसनको औषधि खाएको छ। मेरो 83 वर्षको आमालाई मैले हस्पिटलको बेडमा छोडेर म यहाँ आएको छु। मैले बचत गरेको बचत रकम फिर्ता नदिएर मेरो आमाको मैले अपरेसन गर्न पाएको छैन। त्यसैले आमा मर्न र बाँच्नको दोसाँधमा हुनुहुन्छ। म आमा मरेसँगै म पनि मरे सरह छु। त्यसैले हामीलाई संस्थाको कुनै मतलब भएन, किनकि हाम्रो अभिभावकले हामीलाई वास्ता गरेन, नेपाल सरकारले हामीलाई वास्ता गरेन। त्यसैले आज हामी सरकारले देखेन, देखोस् यो लात पचेको सरकारले हामीलाई हेरोस् भनेर हामी अर्धनाङ्गा भएका हौँ। भोलि नाङ्गै हिँड्ने नबनाओस्, हामीलाई न्याय दियोस् भन्न चाहन्छु।
सहकारीले लुटेको पैसाहरू हामीलाई सरकारले दिलाउनु भनेर पटक पटक सम्झौता गर्यो, तर अहिलेसम्म कार्यान्वयन गरेन।
यो राज्यलाई के भन्न चाहनुहुन्छ?
राज्यलाई हामीले होसियार भन्न चाहन्छु, होसियार। अब हामी नाङ्गिसक्यौँ। हामीले महिलाले चाह्यो भने कालीको रूप लिन पनि तयार हुन्छन् भन्न चाहन्छु। महिलालाई नहेप, हामीले जन्माएर नेता भएका हौ तिमीहरू, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ भनेर हामी नाङ्गेको हो। यहाँदेखि चुनौती छ सरकारलाई, हामीले आँसुले तिमीहरूलाई के के गर्छ, नाङ्गै बनाउन बाध्य बनाएको छ। महिलाले चाह्यो भने जे पनि गर्छौँ, यहाँदेखि सरकारलाई चुनौती।
जन्म दिने आमाहरू नाङ्गिए, जन्म दिने आमाहरू नाङ्गिए। ए सरकार न्याय दे, पीडित जनता मरिसक्यो, न्याय दे। सर्वोच्च अदालत आँखा खोल, सर्वोच्च अदालत आँखा खोल। आज हुँदै रहेको फैसला पीडितको पक्षमा कारण हुनैपर्छ। आजको फैसला पीडितको पक्षमा हुनैपर्छ। ए सरकार आँखा खोल, दिदी बहिनी नाङ्गिए, पूजनीय आमाहरू नाङ्गिए। ए सरकार कान खोल, ए सरकार कान खोल, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए, दिदी बहिनी नाङ्गिए, दिदी बहिनी नाङ्गिए। अतिरिक्त पीडितको मागलाई राजपत्रमा अङ्कित गर, सहकारी पिडितको पीडितको माग राजपत्रमा अङ्कित गर। हे सरकार कान खोलेर सुन, पीडित दिदी बहिनी नाङ्गिए, दिदी बहिनी नाङ्गिए, दिदी